यति बेला हामी ललितपुरको महालक्ष्मी नगरपालिका स्थित लुभुमा छौँ र विशेष गरी श्रम संस्कृति पार्टीको तर्फबाट ललितपुर क्षेत्र नम्बर 2 का उम्मेदवार सरोज राई घर दैलोमा हुनुहुन्छ। सरोज, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
घर दैलो गर्दै हुनुहुन्छ, कस्तो छ अवस्था यहाँको, के के पाउनुभयो?
अहिलेको रेसियोमा चाहिँ धेरै राम्रो देखेँ मैले। हिजोको रेसियोमा बा कतै अरूतिर मोडिएको छ कि भन्ने कुरो आम जनता, आमा दाजुभाइहरू भ्रममा परेर अरूतिर जानुहुँदैछ कि भन्ने शङ्का लागेको थियो। तर आजको घर दैलोले मलाई अत्याधिक खुसी छु। सबैजनाको एकमुख एक साथ भएको देखेँ मैले। जनमास पनि ठुलो छ, 70-80 जनाको रेसियोमा हामी हिँडिरहेको छौँ र यहाँको आम जनता, दाजुभाइ दिदीबहिनीहरूको भनाइ पनि मैले सुने। धेरै ठाउँमा सुन्दाखेरि तपाईँहरूको लागि हामी छौँ र हामी तपाईँहरूलाई नै एक भत खसाउँछौँ भन्ने खालको आवाज उठेको छ। प्रत्येक जतिजनासँग भेट भयो त्यतिजनाले हाम्रो मत तपाईँहरूलाई भन्ने कुरो चाहिँ मैले आज जानकारी पाएँ।
होइन, अब त्यो भोट मागिसके पछाडि हुन्छ दिन्छौँ त भन्ने उहाँहरूको कर्तव्य हो, होइन, एउटा रेडिमेड जवाफ पनि हो।
हो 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 हो
तर निर्वाचनको दिन चाहिँ भोट दिनुहुन्छ दिनुहुन्न भन्ने कुरो अर्को कुरो हो। अब भोट दिनलाई पनि तपाईँको काम राम्रो गरेको हुनु पर्यो, विश्वासिलो नेता हुनु पर्यो, होइन, काम गर्छ भन्ने एउटा विश्वासको आधार हुनु पर्यो।
हो हो।
अब तपाईँहरूको चाहिँ के छ त विश्वासको आधार?
अब हामी चाहिँ तपाईँको यस्तो छ, अब हाम्रो पुरानो पार्टी होइन, हाम्रो भर्खर नयाँ यो 2 महिनाभित्रको क्रेज यति ठुलो छ र तपाईँको अब हामीलाई जितेर गइसकेपछि हामीले काम बोलेर होइन गरेर देखाउने विश्वास छ। र हिजो त्यही धरानकै माहौललाई देखेर त्यही माहौललाई हामी यहाँ काठमाडौँ, लुबु, भक्तपुर, ललितपुरलाई हामी चाहिँ परिणत गर्छौँ।
तर धरानभन्दा त फरक यहाँको भूगोल छ, यहाँको समुदाय छ, यहाँको संस्कार संस्कृति छ।
हो
धरानमा विकास भएर यहाँ तपाईँको ललितपुर त तपाईँको समृद्धि बन्ने होइन, होइन।
हो,
ललितपुरलाई समृद्धि बनाउन निम्ति त ललितपुरलाई नै बनाउनुपर्छ, ललितपुरमै विकास गर्नुपर्छ नि। तपाईँहरू धरानको उदाहरण दिनुहुन्छ, धरानमा यस्तो गर्यो उस्तो गर्यो भन्नुहुन्छ, होइन।
होइन
यहाँको भौगोलिक बनावटले, यहाँको वस्तुस्थितिले के डिमान्ड गर्छ त्यसलाई चाहिँ फोकस गर्नुपर्ने होइन र?
होइन, तपाईँलाई मैले उत्तर दिइहाल्छु। यो विषयमा के छ भन्नुहुन्छ भने धरानमा हिजो जुन विकास भएको छ त्यही गतिविधिमा हामी यहाँ मोड्छौँ। भोलिको दिनमा यही त्यही मोड्ने हाम्रो विश्वास छ हामीलाई। हामी यहाँको जुन पानीको समस्या छ, काकाकुलको समस्या छ, अहिले पनि राति धरानमा हिजो जसरी राति 12-1 बजे उठेर पानी थाप्नु पर्ने थियो त्यस्तै यहाँ पनि त्यो माहौलहरू देखिन्छ कहिलेकाहीँ, होइन? राति 12 बजे पानी आउने, 2 बजे आउने।
होइन, जुन ठाउँमा अहिले उभिरहेको छौँ हामी, यो लुबुमा छौँ, लुबु लामाटार ढुङ्गिन हुँदै तपाईँको यहाँ टिकाथली चाङ्गाथलीसम्म त तपाईँको पानीको समस्या छैन है यहाँनिर, अरू समस्या छ यहाँ, पानी त पुगिरहेछ।
हो, होइन तपाईँको यसो छ, पानीको समस्या चाहिँ अहिलेको रेसियोमा चाहिँ छ। अबको 1 महिनापछि तपाईँ यहाँ आएर हेर्न सक्नुहुन्छ, सबै ट्याङ्करबाट पानी खसाउनुपर्छ। पानी ट्याङ्करबाट खसाएको म पनि यहीँको भएको कारणले गर्दाखेरि मैले पनि स्वयं पानी ट्याङ्करबाट खसाउँछु, मैले पनि खसाइरहेको छु ट्याङ्करबाटै पानी।
अरू के के समस्या रहेछ त तपाईँले यसरी यो फिल्डमा आइरहँदा, भिजिट गरिरहँदाखेरि?
अब तपाईँको यो विषय एउटा मुख्य पानी छ, दोस्रो शिक्षा, होइन? त्यसपछि अब तपाईँको यहाँको चाहिँ अब यो चाहिँ महानगरपालिका भनेर चिनिन्छ, एउटा काठमाडौँलाई चिनेको नजिक काठमाडौँबाट जोडिएको जिल्ला हो ललितपुर। तर ललितपुर
ललितपुर महानगरको यो चाहिँ छिमेकी नगरपालिका हो, महालक्ष्मी नगरपालिका।
हो होइन, महालक्ष्मी नगरमा। तर यसो छ क्या, रिङ रोडभन्दा बाहिर आउनुभयो भने चाहिँ तपाईँको रिङ रोडभित्र चाहिँ राम्रै छ, तर रिङ रोड बाहिर आउँदा चाहिँ तपाईँको विभिन्न समस्या, धुलो, बाटोको समस्या, जस्तै तपाईँ अब कृष्ण मन्दिरदेखि आज हामीले घर दैलो कार्यक्रम सुरु गऱ्यौँ, त्यही कृष्ण मन्दिरदेखि नै तपाईँको अलिक वरसम्म चाहिँ बाटो बिग्रेको 4 वर्ष चाहिँ भइसक्यो। त्यो बाटो हिँडेर मैले पनि उपभोग गरेको 4-5 वर्ष भयो, अहिलेसम्म बनेको छैन। यी यस्तो
कृष्ण मन्दिरदेखि आएर पवन प्रकृति स्कुल नजिकसम्म।
पवन प्रकृतिभन्दा अलिकति परै, पवन प्रकृति अनि पवन प्रकृतिको अगाडिको खोला त्यो जुन एउटा भास छ, त्यो भासमा तपाईँको अधिकांश बाटोहरू खराब छ। तपाईँ रिङ रोड छोड्ने बित्तिकै यो तपाईँको यो महानगरपालिका भनेर मात्रै घोषणा गरिएको छ, तर सुविधा छैन, त्यसो वञ्चितमा छ।
यो त नगरपालिका हो, महानगर त तपाईँको ललितपुर उता छोएको
हो होइन, महानगरपालिकाले छुएको क्या, छुएकोले नगरपालिका महानगर त ती नजिकै छ नि त, र नगरपालिका हो यो त, तर महानगरपालिकाले छुएकोले गर्दाखेरि यो नगरपालिका नि सबै सुविधा हुनुपर्ने थियो, तर त्यो सुविधा दिन सकेको छैन यो नगरपालिकाले, सबै वञ्चित।
हो। तपाईँले के के चाहिँ घोषणापत्र, के के प्रतिबद्धता लिएर जानुभएको छ जनतामा,
अब तपाईँलाई यहाँ चाहिँ मैले 2-3वटा मात्रै एजेन्डा अहिले लिएर आइरहेको छु।
के के छ?
बाटोको विषयलाई पहिलो, पानीलाई पहिलो राखेर, अनि त्यसमाथि पनि तपाईँको शिक्षाहरूलाई अलिकति अगाडि बढाएर, अनि तपाईँको विशेष गरी यहाँको युवाहरूलाई रोकौँ र विदेशी को हातमा नपरी नेपालमै रोजगार र नेपालमै उद्योग कारखाना खोलेर यी रोजगारको वातावरण मिलाउँ भन्ने मेरो एजेन्डा छ।
होइन, यो त नर्मल आम नेताले भन्ने कुरा भइगयो भने तपाईँको रोजगार विकासको नारा मात्रै हुन्छ नि, तर विकास गर्दैनन्।
होइन, तपाईँको यसो छ
यो त आम अरूले पनि भन्ने नारा हुन्।
हो
अरूभन्दा फरक चाहिँ के छ त तपाईँहरूलाई किन भोट दिनुपर्ने?
फरक तपाईँको अब तपाईँ हामीलाई दिनुपर्ने चाहिँ अब श्रम संस्कृति पार्टीलाई दिनुपर्ने चाहिँ श्रम संस्कृति पार्टीलाई दिनुपर्ने सिद्धान्त चाहिँ के छ भन्दाखेरि अझ विदेशी दलालहरूले यो देश चलाइरहेको छ है।
कसलाई दलाल भन्नुभएको तपाईँले?
अब तपाईँको हिजोको पार्टी सबै पार्टी विदेशी दलालले चलाएको छ नेपालले होइन, अरू भन्दैनौँ, सबैलाई तोकेको छैनौँ, तर जति चलाए आजसम्म दलालले चलाए, विदेशी दलालले चलाए।
भन्छ तपाईँहरू आफू बाहेक अरू दलाल भन्नुहुन्छ? के छ प्रमाण तपाईँसँग?
अब तपाईँको मैले दैनिकी भनिरहेको छु, तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनी विदेशमा बसेर पैसा नेपाल पठाउँदै गर्दा रेमिटेन्स त इन्डिया जान्छ, त्यो त प्रुफ छ नि त, तीहरू नै विदेशी दलाल हो।
हो हो।
त्यति मात्रै नभएर अबको 2-4 दिन, 2-4 महिना, 2-4 वर्ष कुर्दै गऱ्यो भने नेपाल नेपालै नरहन पनि सक्छ क्या।
कसलाई भन्नुभएको तपाईँले यसरी?
यो तपाईँको नयाँ पार्टीलाई होइन, तपाईँको यसरी पुरानो नयाँ तपाईँको जति पनि छ पार्टी, अब गलत निर्णयतिर जाने पार्टीहरूलाई भन्दैछ,
नयाँ पार्टीहरूलाई के पुरानोलाई? अब तपाईँहरू नयाँ नयाँ यसरी जुधेर फेरि पुरानोलाई नै
गलत समातेर हिँडिरहेको छ। होइन, जुझेको भन्दैनौँ हामी,
लिने हो सत्ता, पुरानो नै सरकार पुग्ने हो भन्छन्। तपाईँहरू नयाँ नयाँ जुधिरहनु भएको छ अहिले। उजालो नेपाल पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँको श्रम संस्कृति पार्टी जुधिरहनु भएको छ क्या तपाईँहरू।
होइन हामी जुझेको होइन, विचार मात्रै नमिलेको
आखिरी जुधो होइन, जुधेपछि सिङ एउटाको फुक्लिने हो क्या।
हो। अब तपाईँको हाम्रो चाहिँ फुक्लिँदैन, अरूको फुक्लेला, हाम्रो चाहिँ फुक्लिँदैन, हामी त्यस्तो खालको छैनौँ नि, फुकाल्ने खालकोमा पर्दैनौँ हामी।
कसरी कसरी फुक्लिँदैन तपाईँहरूको? होइन, जुध्न गइसकेपछि त फुक्लिन्छ फुक्लिन्छ फुक्लिँदैन भन्ने कुरो त
होइन, हामी त तपाईँको जनमानससँग भेटघाट गर्न जाने, जुझ्न जाने होइन।
अनि चुनावमा त जुध्ने त हो।
होइन, तपाईँको उनीहरू अब तपाईँको कुन तरिका एजेन्डा लिएर आउँछ, हाम्रो त सिधा एजेन्डा छ, देश बचाउने अभियानमा हामी हो।
अनि चुनाव भनेको एउटा लडाइँको मैदान हो क्या।
त्यो त यस्तो छ तपाईँको, अब उनीहरूले हामीलाई लडाउनको लागि विभिन्न दलहरू गठबन्धन गरे, विभिन्न तपाईँको एकता गरे होइन, तर हामी त्यस्तो खालको एजेन्डा लिएर हिँड्दैनौँ। हामी देश बनाउने अभियान।
अब धेरैको डिमान्ड थियो क्या, नयाँ नयाँ मिल्नुपर्छ अनि पो हुन्छ त भन्ने थियो, तपाईँहरू मिल्नै सक्नु भएन।
अब कसरी मिल्ने त, तपाईँको आधारै छैन मिल्ने। खराबसँग हिँड्न हामी चाहँदैनौँ नि त।
ए
उनीहरू खराब मान्छे आउँछ भने हामी उनीहरूलाई फेरि सँगालेर लान चाहिँ सक्छौँ।
तपाईँहरू बाहेक अरू सबै खराब?
खराब भन्दैनौँ, तर खराबको एजेन्डा लिएर हिँडेको छ।
के चाहिँ छ त्यस्तो चाहिँ?
तपाईँको देशको अब तपाईँले हेर्न सक्नुहुन्छ होइन, हिजोको आन्दोलन होइन, जेन्जीको आन्दोलन हेर्न सकिन्छ होइन, 2007 साल अगाडि विभिन्न केसहरू हेर्न सकिन्छ क्या।
हजुर।
देश एकदम धरनादालमा बसिरहेछ, एकदमै जीर्ण अवस्थामा देश बसिरहेछ क्या।
अब तपाईँले यहाँ मान्छेले चाहिँ भावी प्रधानमन्त्री घोषणा बनाएर हिँडाइसके, भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरिसकेको अवस्था छ।
हो, यो मौखिक मुखले घोषणा गर्दा तपाईँ पनि त प्रधानमन्त्री बन्न मन होला, म पनि प्रधानमन्त्री बन्न मन छ, त मुखले घोषणा गरेर प्रधानमन्त्री बन्दैन नि त फेरि।
अब ललितपुर 2 मा चाहिँ तपाईँलाई जनताले कसरी पत्याउला त?
अब यस्तो छ, श्रम संस्कृति पार्टी व्यक्तिलाई होइन, पार्टीलाई जेन्युन काम गर्ने होइन, र निष्ठा कुनै पनि विदेशी दलालको हातमा काम नगर्ने भनेर विश्वास गर्नुपर्छ।
तपाईँको मेनिफेस्टो कहाँ छ?
अब तपाईँको हामी मसँग त छन् त छ, किन अहिले त अब किन देखाइहाल्ने र?
देखाउनु मिल्छ? अनि मेनिफेस्टोबाट त अब प्रचार प्रसारमा हिँड्ने कुरो पनि भएन, मेनिफेस्टो हुनु पर्यो।
हो छ हामीसँग,
चुनाव जितिन्छ
अब जित्ने टार्गेटमा छौँ हामी।
100% आशा छैन तपाईँलाई?
यस्तो छ अब होइन 100% छौँ नि, हामीभन्दा त अर्को छँदै छैन नि।
100% हुनुहुन्छ।
तपाईँको जनता भ्रम परेर होइन, अब जनता देश बचाउनु पर्छ भन्ने अभियान जनताको हृदयमा दिलमा छ भने श्रम संस्कृति पार्टी अन्जुलीमा रहेको माटोलाई हाल्नुहुन्छ भोट। यदि होइन देश खराब होस् अर्कैतिर जाओस् भन्ने धारणा छ भने माटोमा भोट हाल्नुहुन्न। यति हो मेरो त योजना।
यति हो। अब अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ, के छ तपाईँको सुझाव सल्लाह अनुरोध?
अबको यो 21 गते चुनाव आउँदैछ, फागुन 21 गते, त्यसमा तपाईँहरू नझुक्किनुहोस्, हृदयमा तपाईँले आफूले आफूलाई छाम्नुहोस्। तपाईँ असल लाग्छ भने श्रम संस्कृति हो, यसले देश बनाउँछ भने अन्जुलीमा रहेको माटो चुनाव चिन्हलाई मतदान गर्नुहोस्।
हस्, thank you.
हस्, धन्यवाद।